नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा हेर्नुहोस् न, आहा, काठमाडौँको रिङ रोड नजिकै एक ताला घर बिक्रीमा रहेको छ। त्यो पनि 2 वर्ष अगाडिको मूल्यभन्दा सस्तो। अर्को फाइदा भनेको घर फ्रीमै पाउँदै हुनुहुन्छ। जग्गाको मूल्य यो एरियामा आएर बुझ्नुहोस् है, आजभन्दा 2-3 वर्ष अगाडि कारोबार भएको मूल्यभन्दा पनि सस्तोमा जग्गाको मूल्य हाल्नुहोस् र यो घर फ्रीमा पाउनुहोस्। मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। टक्क बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले घर रहेको छ। अब यो अगाडिको रेलिङ भइहाल्यो, यो सिसा भयो होइन। अब यहाँनिर मेन गेट छ है त, तपाईँहरूलाई सबै देखाउने छु। यो गेट भयो, हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको गेट रहेको छ भने यहाँनिर एउटा सानो गाडी पार्किङ होइन, दुई तिनवटा बाइक पार्किङ स्पेस रहेको छ यस्तो खाले। यो अगाडिको ट्याक्कको दृश्य हेर्न सक्नुहुन्छ र यो साइडमा ओपन स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ होइन। घर अलिकति फोहोरो छ है, किनकि यहाँ अहिले कोही नबस्ने भएको हुँदा होइन यस्तै देखिएको छ। त्यो तपाईँहरू यसो आएर मेन्टेन गर्नुभयो भने एकदमै राम्रो चिटिक्कको भइहाल्छ। र यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ 10,000 लिटरको अन्डरग्राउन्ड पानीको टङ्की, 10,000 लिटरको रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईँलाई भित्रतिरको दृश्य पनि देखाउने छु। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ, यो बिचको प्यासेज भयो है, यस्तो खाले प्यासेज रहेको छ। अब यो साइडमा आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ, यो हल टाइपको एउटा रुम रहेको छ है त। लिभिङ रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ। यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ। टक्क तपाईँहरूलाई देखाउँदैछु होइन। अनि यो साइडमा अर्को रुम रहेको छ, यो बेडरुम, अगाडितिर झ्याल रहेको छ, यो पनि उज्यालो। र यसै गरी यो साइडमा अर्को रुम रहेको छ होइन। यो अलिअलि कलरहरू लगाउनु पर्छ होइन, झ्याल यो भइहाल्यो। घरको मूल्य नै छैन है, घरको मूल्य नै छैन। यसै गरी अब यहाँनिर यो बिचको टोयलेट बाथरुम भयो, यस्तो खाले हेर्न सक्नुहुन्छ, चिटिक्कको यो टोयलेट बाथरुम भयो, तपाईँहरूलाई देखाउँदैछु होइन। तलदेखि माथिसम्म टोयलेट बाथरुम भयो यस्तो खाले चिटिक्कको बिचमा। र यो साइडमा हेर्न सक्नुहुन्छ किचन रुम, यस्तो खाले किचन रुम रहेको छ होइन। सबै देखाउनु परिहाल्यो नि तपाईँहरूलाई। ल हेर्नुहोस् यो किचन रुमको दृश्य है, तपाईँलाई टक्क देखाउँदैछु। किचन रुम यही भयो, यो साइडमा झ्याल उज्यालो घामभित्रै आएको छ होइन। चिटिक्कको यो दृश्य तपाईँलाई देखाउँदैछु। माथिको वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ। यो किचन स्ल्याब भयो भने पछाडिपट्टि यति धेरै खुल्ला स्पेस, पानीको धारो होइन, खुल्ला स्पेस रहेको छ। यो पछाडिको स्पेस देखाइहालेँ तपाईँलाई। टक्क यहाँनिरको यो किचन रुम होइन, यो स्ल्याब भयो, हेर्न सक्नुहुन्छ यस्तो खाले। अब तपाईँलाई अझै माथिल्लो तलामा पनि लगेर जानेछु होइन। यो टोयलेट बाथरुम भयो यहाँनिर भने यहाँनिर यो एउटा बेडरुम रह्यो, यो झ्याल होइन। यसै गरी यो अर्को बेडरुम र यो साइडमा लिभिङ रुम बनाउन मिल्छ। अब यो बिचको प्यासेज भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नुभयो। अब तपाईँहरूलाई यो घरको माथि छतदेखि पनि वरिपरिको भ्यू देखाउँछु, त्यहाँ पनि देखाउनु छु है। ल हेर्न सक्नुहुन्छ, यो पानीको टङ्की अघि नै पनि देखाएँ, ठ्याक्कै यहाँसम्म टाइल युज गर्नुभएको छ। यो झ्याल भयो भने अब यहाँभन्दा माथि तपाईँहरूले आफै अलिकति व्यवस्था गर्नुपर्छ होइन। एक तला घर रहेको छ, देखाउँदैछु है तपाईँहरूलाई टक्क। अब म माथि छतमा आइपुगेँ है। छतमा तपाईँहरूले यहाँनिर टक्क पिल्लर माथिसम्म उठाउनु भएको छ, पानीको टङ्की छ होइन, यस्तो खाले रहेको छ है। ल हेर्नुहोस्, अब छतदेखि तपाईँहरूलाई यहाँदेखि देखाउँछु यस्तो खाले यो घर होइन। छतको भागबाट यो पार्किङ स्पेस भयो, यो अगाडिको दृश्य वरिपरिको दृश्य देखाउनु परिहाल्यो होइन। चिटिक्कको यस्तो खाले पिल्लर युज गर्नुभएको छ। ठ्याक्कै स्कुल पनि नजिकै रहेको छ होइन। चिटिक्कको यो घरको दृश्य तपाईँहरूलाई माथि छतदेखि देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। सबै जानकारी दिनेछु है, ढिला नगर्नु होला, सबै जानकारी हेर्न पाउनुहुन्छ तपाईँहरूले। र यो अगाडिको स्पेस, खुल्ला स्पेस र यो मजाको पार्किङ स्पेस, यहाँनिर एउटा गाडी मजाले अट्छ सानो। र यो बिचको प्यासेज भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नुभयो होइन। अब यहाँनिरका चारवटा रुम त्यो पनि देखाइसकेको छु तपाईँहरूलाई। अब अरू सर जानकारी दिनेछु, हेर्दै गर्नु होला है त। आहा, नि यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 8 गङ्गाबु चोक, काठमाडौँको नयाँ बसपाराभन्दा अलिकति अगाडि रिङ रोड गङ्गाबु चोकदेखि 1 किलोमिटरको दूरीमा रहेको बानियाटार पुल नजिकै रहेको चिटिक्कको 3 आना 2 दाम क्षेत्रफलमा बनेको एक तलाको पुरानो घर बिक्रीमा रहेको छ। यो घरमा चारवटा रुम, कमन टोयलेट बाथरुम, अगाडि एउटा मजाको पार्किङ स्पेस र यहाँ अन्डरग्राउन्ड 10,000 लिटरको पानीको टङ्की, टक्क 10 फुटे बाटोमा पश्चिम फेस गरेको। अब यो एरियामा तपाईँले आफै आएर बुझ्नुहोस् जग्गा के कति छ भनेर। आनाको 60 देखि 70 लाखमा कारोबार भइसकेको छ। तपाईँहरूले त्योभन्दा पनि एकदमै सस्तोमा टोटल 1 करोड 75 लाख भन्नुभएको छ।
त्यसमा पनि तपाईँहरू सिधै पास गरेर आउँछु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, घरको लागि भनेर म राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।